जय शम्भु। आजको भिडियोमा हामी नीचभंग राजयोगको बारेमा कुरा गर्नेछौँ। नीचभंग राजयोगको बारेमा बुझ्नको लागि पहिला हामीले ग्रहहरूको नीच अवस्था बुझ्नुपर्ने हुन्छ। प्रत्येक ग्रहहरूको एउटा उच्च स्थान र एउटा नीच स्थान हुन्छ। जस्तै सूर्यको उच्च स्थान 1 हुन्छ भने 7 नीच स्थान हुन्छ। त्यसैगरी चन्द्रमाको चाहिँ 2 उच्च स्थान हुन्छ भने 8 चन्द्रमा बस्यो भने नीच स्थान हुन्छ। त्यसैगरी मङ्गलको नीच स्थान 4 हुन्छ, बुधको नीच स्थान 12 हुन्छ भने बृहस्पतिको नीच स्थान 10 हुन्छ, शुक्रको नीच स्थान 6 हुन्छ भने शनिको नीच स्थान 1 हुन्छ। यसरी कुनै पनि ग्रहहरू आफ्नो नीच स्थानमा बसेको छ भने त्यो ग्रहले र त्यो नीच स्थान बसेको भावबाट पनि राम्रो फल आउँदैन। तर कहिलेकाहीँ ग्रहहरू नीच स्थानमा बस्दा बस्दै त्यो ग्रहको नीच भङ्ग भएको छ भने त्यसलाई हामीले नीचभंग राजयोग भन्छौँ। यसरी नीचभंग राजयोग भन्दा चाहिँ नीच भएर बसेको ग्रहले पनि राम्रो फल दिन्छ र जुन भावमा त्यो नीच भङ्ग भएको छ त्यो भावबाट पनि राम्रो फल आउँछ।